टिप्परले किचेर एक युवकको मृत्यु भएपछि सुरु भएको प्रदर्शन उग्र बनेपछि सुर्खेतको वीरेन्द्रनगर बजार तनावग्रस्त। वीरेन्द्रनगरमा प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रहरीद्वारा केही सेल अश्रुग्यास र हवाई फायर। प्रदर्शनलाई नियन्त्रणभन्दा बाहिर जान नदिन केही राउन्ड हवाई फायर गरेको सुर्खेत प्रहरीको भनाई। प्रहरीको गोली लागि 8 जना घाइते। स्थिति नियन्त्रणमा लिन खोज्दा आन्दोलनकारी प्रहरीमाथि नै जाई लाग्न थालेपछि आज 6:30 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी। पूर्वतर्फको इतराम, उत्तरतर्फको कपासे ब्यारेक र पश्चिमको बाङ्गेसिमलसम्म कर्फ्यू जारी गरिएको प्रशासनद्वारा जानकारी। आन्दोलनबाट थप क्षति हुन नदिन कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयको भनाई। प्रतिनिधि सभाको यसै अधिवेशनबाट अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित हुने प्रधानमन्त्री केपी ओलीको भनाई। एमसीसीका विषयमा अनावश्यक बहस गर्न आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाई। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीले दिए नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई बधाई तथा शुभकामना। सभामुख चयनमा विलम्ब भएको प्रधानमन्त्रीद्वारा स्वीकार, अब सरकार र संसदले समय खेर नफाल्ने दावी। दलहरूबीच एकता नहुँदा विगतमा प्रतिगामी कदम अगाडि बढेको भनाई, संसद आग्रह र अनावश्यक बहसमा अल्झिन नहुनेमा जोड। भ्रमण वर्षको सुरुमा नै प्राकृतिक दृष्टिले केही धक्का महसुस भएको प्रधानमन्त्रीको भनाई। संसद प्रतिपक्षको हो भन्ने विश्वव्यापी मान्यतालाई ख्याल गर्न सभामुखलाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। सभामुख संसदको नेता र तटस्थ हुने मान्यताका कारण आफूहरूले सभामुखमा उम्मेदवारी नदिएको जिकिर। सरकारले ल्याएको प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर्न सभापति देउवाको माग। सङ्घीयता नाम मात्रको भएको र प्रदेशको नाम र राजधानी पञ्चायतको भन्दा फरक नरहेको समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। अमेरिकी सहयोग परियोजना एमसीसीमा गुट र द्वन्द्वको गन्ध देखिनु गलत भएको भट्टराईको जिकिर। पार्टी सरकारलाई समर्थन गर्न तयार रहे पनि आवश्यक वातावरण नबनेसम्म सरकारमा नजाने राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादवको भनाई। आफूहरूले सत्ताका लागि नभई संविधान संशोधनका लागि सरकारलाई समर्थन गरेको नेता यादवको दावी। एमसीसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग भएकोले पारित गर्न नहुने राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको भनाई। संविधान कार्यान्वयन र जनताको शान्तिको चाहना पूरा गर्न आफूले सकारात्मक भूमिका निर्वाह गर्ने नवनिर्वाचित सभामुख अग्नि सापकोटाको भनाई। देश र जनताको सरोकारको विषयलाई छलफलका लागि पर्याप्त र समुचित वातावरण निर्माण गर्ने सभामुख सापकोटाको भनाई। आफू तथा उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालनका लागि सभामुखद्वारा 7 जना सदस्य मनोनयन। सभामुख अग्नि सापकोटा विरुद्ध दायर भएको मुद्दामा अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। हत्याको आरोप लागेका व्यक्तिलाई सभामुख बनाउन रोक्न माग गर्दै दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको इजलासमा सुनवाई। कम्युनिस्ट पार्टीको सरकारले संविधानको मर्म विपरीत कानुन बनाएर आफ्नो आदर्श र सिद्धान्त लागू गर्न खोजेको कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। पार्टीलाई विधि र पद्धतिमा चलाउन तथा विकृति मुक्त बनाउन आफूले निरन्तर जोड दिइरहेको नेता पौडेलको दावी। सरकारको कार्यशैलीका विरुद्ध कङ्ग्रेस एक भएर लड्नुपर्ने बेलामा पार्टी आन्तरिक विवादमा फस्न नहुने तर्क। पत्रकारिता पेसामा प्रवेश गर्नेहरूले परीक्षा दिनुपर्ने मिडिया काउन्सिल विधेयकको प्रावधानबारे सत्तापक्ष र विपक्षी दलका नेताहरू पक्ष विपक्षमा। पत्रकारको परीक्षा दिने जिम्मा दर्शक र श्रोतालाई दिनुपर्ने नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको भनाई।
पत्रकारितालाई कुनै घेराभित्र राख्न नहुने राष्ट्रिय जनता पार्टी राजपाका सांसद वृखेश चन्द्र लालको भनाई। निर्माण कम्पनीको बदमासी र उपभोक्ता समितिको लापरवाहीले बैतडीको सुर्नयागाडबाट बिजुली निकालेर गाउँ झिलिमिली पार्ने स्थानीयको सपना चकनाचुर। निर्माण कम्पनीको लापरवाहीका कारण उनीहरूको 4.5 करोड रुपैयाँ डुब्ने अवस्थामा। कोरोना भाइरसको विषयमा सही सूचना प्राप्त नहुँदा विभिन्न सञ्चार माध्यममा फरक खबर प्रकाशन र प्रसारण हुने क्रम जारी। नोभल कोरोना भाइरससँग सम्बन्धित सूचना सही ढङ्गबाट प्रवाह नगरिएको भन्दै स्वास्थ्य पत्रकारहरूले गरे स्वास्थ्य राज्यमन्त्री नवराज रावतलाई गुनासो। नेपालमा समेत देखा परेपछि कोरोना भाइरस आम नागरिकको चासोको विषय भए पनि सम्बन्धित निकायले सही सूचना प्रवाह नगरेको सञ्चारकर्मीको भनाई। जनस्वास्थ्य संवेदनशील विषय भएकाले यस सम्बन्धी सूचना सहज रूपमा पाउने वातावरण मिलाउन सञ्चारकर्मीहरूको आग्रह। भाइरस नियन्त्रणमा सरकार गम्भीर भएको र आम नागरिकलाई सूचना प्रदान गर्न विशेष व्यक्ति खटाइएको राज्यमन्त्री रावतद्वारा जानकारी। राष्ट्रिय सभाको आजको बैठकमा 3वटा विधेयक पेश। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन, भ्रष्टाचार निवारण पहिलो संशोधन र योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक पेश। राष्ट्रिय सभा बैठकमा नेपाल मिडिया काउन्सिल विधेयक सम्बन्धी समितिको प्रतिवेदन पनि पेश। दुई पार्टी एक भएपछि नेकपाको केन्द्रीय कमिटिको दोस्रो बैठक भोलिबाट बस्दै। मिडिया काउन्सिल विधेयकलाई संसदीय समितिले अगाडि बढाएको प्रति नेपाल पत्रकार महासंघ आश्चर्यचकित। लाइसेन्स लिएर मात्र बोल भन्नु अभिव्यक्ति स्वतन्त्रताको प्रतिकूल भएको महासंघको टिप्पणी। विधेयकमा रहेका अमिल्दा प्रावधानहरू हटाउन महासंघको माग। गायिका आस्था राउत 4000 रुपैयाँ धरौटी बुझाएर प्रहरी हिरासतबाट मुक्त। नेपाली सेनाले सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने। रूपन्देहीको रोहिणी गाउँपालिका 3 स्थित छिपागढमा 3वटा ट्रक एक आपसमा ठोक्किए, 3 जनाको मृत्यु। दुर्घटनामा अन्य 9 जना घाइते, 4 जनाको अवस्था गम्भीर। अत्यधिक कुहिरोका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान। जिल्ला अदालत महोत्तरीद्वारा सशस्त्र प्रहरी बलका असै थमन बहादुर विश्वकर्माको हत्यामा संलग्न आरोपीहरूका साक्षीको बयान लिन सुरु। वीरगञ्ज पिपरा स्थित चिनी कारखाना लिमिटेड 18 वर्षदेखि बन्द। कारखानाका भौतिक संरचनाहरू सञ्चालन हुने अवस्थामा रहे पनि सरकारले ध्यान नदिँदा दिनानुदिन जीर्ण बन्दै। क्रसर उद्योगहरूले अवैध उत्खनन गरेको ठहर गर्दै महोत्तरी जिल्लाका सबै क्रसर उद्योग तत्कालका लागि बन्द गर्ने जिल्ला अनुगमन समिति बैठकको निर्णय। नदीजन्य पदार्थको उत्खनन तथा क्रसर र बालुवा प्रशोधन केन्द्रबारे गुनासो बढेपछि अनुगमन समितिले गर्यो यस्तो निर्णय। स्थानीय तहले आफ्नो क्षेत्रका क्रसरको विवरण, स्टक र अनुमति पत्र लगायतका कागजातसँगै मापदण्ड पूरा गरेको प्रमाणित गरी नपठाएसम्म उद्योग बन्द रहने। स्थानीय निकायहरूले 5 दिनभित्र आफ्नो क्षेत्रभित्र रहेका क्रसर उद्योगको विवरण जिल्ला समन्वय समितिमा पेश गर्नुपर्ने। विवरण पेश गरेर मापदण्ड पूरा गरेको यकिन भएपछि पनि दिउँसो मात्रै उत्खनन गर्न दिन सकिने निर्णय। प्रचार प्रसार, संरक्षण र पूर्वाधारको अभावमा म्याग्दीको मालिका धुरी ओझेलमा। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सके मालिका धुरी त्यस क्षेत्रको पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना। प्रदेश नम्बर 1 सरकारले गर्यो माघ 23 गतेका लागि हिउँदे अधिवेशन आह्वान। हिउँदे अधिवेशनबाट नै प्रदेश सरकारले प्रदेशको नाम टुङ्गो लगाउने तयारी। राजनीतिक प्रभावका आधारमा ताप्लेजुङ स्थित पाथिभरामा रहेको सरकारी जग्गा पनि यति समूहले लियो। 317 रोपनी अत्यन्तै न्यून मूल्यमा 80 वर्षका लागि लिजमा।
केन्द्र सरकारको प्रत्यक्ष निर्देशनमा केबल कार सञ्चालनका लागि अनुमति दिँदा फुङलिङ नगरपालिकाले यतिसँग लियो मात्र 12 लाख रुपैयाँ शुल्क। श्रम स्वीकृतिका लागि बिमा बापत तिर्नुपर्ने प्रिमियम रकम अनलाइनबाट तिर्न सकिने प्रणाली सुरु। वैदेशिक रोजगार विभाग र Sun Nepal Life Insurance Company Limited बीच सम्झौता, अब विदेशबाटै पुनः श्रम स्वीकृति लिने बाटो खुल्यो। तरकारी गाउँको पहिचान बनाउँदै डोटीको दिपायल सिलगढी नगरपालिका स्थित घोलताडा गाउँ। गाउँका प्राय मानिस तरकारी खेतीप्रति आकर्षित भएपछि घोलताडा गाउँ तरकारी गाउँको रूपमा चिनिन थाल्यो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत त्रिभुवन आर्मी क्लब लिग तालिकाको शीर्ष स्थानमा उक्लियो। आर्मीद्वारा जावलाखेल युथ क्लब 1-0ले पराजित, 74औं मिनेटमा कप्तान भरत खवासले गरेको गोल निर्णायक। जितसँगै आर्मीको 9 खेलमा 20 अङ्क, दोस्रो स्थानमा रहेको मच्छिन्द्रभन्दा आर्मी 1 अङ्कले अगाडि। जावलाखेल 12 अङ्कसहित लिग अङ्क तालिकाको 7औं स्थानमा। सरस्वती युथ क्लबले निकाल्यो शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित। एन्फा कम्प्लेक्स सातो बाटोमा आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई सरस्वतीले 4-3 गोल अन्तरले हरायो। सरस्वतीको जितमा काजिम बुसारीको 2 गोल, विनोद केसी र मनिष थापाको 1-1 गोल। शेर्पाका आशिष गुरुङ, रवि थापा मगर र विजय श्रेष्ठले गरे 1-1 गोल। जितसँगै सरस्वतीले 9 खेलमा 4 अङ्क जोड्यो, लिगको पुछारमा यथावत। 9 खेलमा 7 अङ्क जोडेको हिमालयन शेर्पा लिग अङ्क तालिकाको 12औं स्थानमा। मोरङमा जारी इसानी स्पोर्ट्स मिट अन्तर्गत बास्केटबलको तेस्रो संस्करणको उपाधि बाल कल्याण विद्या मन्दिर विराटनगरलाई। फाइनलमा सुन्दर हरैचा नगरपालिकाको ब्राइट फ्युचरलाई 2 अङ्कको अन्तरले पराजित गर्दै बीकेभीएमले हात पार्यो उपाधि।